Welcome to my channel है। र म यहाँदेखिको अब एउटा भ्लग सुरु गरिरहेको छु है। र के कस्तो रहेछ है हेर्नुहोस् है। र आज चाहिँ यहाँ तल पेदुङ तल आएको थिएँ, मर्निङ वक जस्तै भयो है। त्यही भिडियो तपाईँहरूलाई देखाउने छु र हेरिदिनुहोस् है के कस्तो लाग्छ। हेरेर लाइक सेयर कमेन्ट अनि सब्सक्राइबहरू गरिदिनुहोस् है। यो बाटोको नजारा देखाइरहेको छु है, हरियाली यसो है कस्तो राम्रो देखिरहेको छ। आज दिन पनि राम्रो छ है। यहाँ यो चाहिँ ग्रेस स्कुल हो, ग्रेस स्कुलको त्यहाँ आइपुग्यो हामी। अहिले चाहिँ हामी यो ओह्रालो हिँड्दैछ है। आज चाहिँ दिनहरू पनि कति सफा देखिरहेको छ है। यहाँ हेर्नुहोस् कति हरियो परियो कस्तो राम्रो देखेको छ है। बाटोको नजाराहरू चाहिँ यस्तो छ है। र हामी चाहिँ हिँडेर जाँदैछ है। यो जग्गातिर घरहरू थिएन है, अहिले घरै घर भएछ। आज एकदम दिन सफा देखिरहेको छ है। यो उँधोतिर पनि घर बनाएछ है। आकाश हेर न कस्तो निलो, पानी परेकोले गर्दा होला है कस्तो राम्रो सफा हरियाली है देखिरहेको छ है। दुईजनाको हिँडाइ चाहिँ आज पुरा चम्केको छ है। हिँडेरै जाँदैछ हामी ओह्रालो। यता चाहिँ सबै घरै घर बन्नेछ है, पहिला यस्तो थिएन। दुईजना यहाँ बिसाइरहेको छ अहिले हो। आज फेरि उकालो पनि हिँडेरै हो। हिँडेको बाटोको भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाइरहेको छु है। यहाँ चाहिँ बाटो यस्तो छ। यतातिर मकैहरू पनि यत्रो यत्रो भइसकेछ, हलहल है, यत्रो ठुल्ठुलो भइसकेछ। सिमीहरू होला। अहिले यहाँ चाहिँ मकैहरू पनि है यत्रो यत्रो भएको रहेछ है। कोपीहरू रहेछ, बन्दकोपी। यहाँ चाहिँ है प्योर गाईको मलै हालेर उब्जनी गर्दा रहेछ। आजको दिन चाहिँ कस्तो भएको छ है त्यसकै केही झलकहरू देखाइरहेको छु है। आकाशहरू पनि यस्तो सफा छ है, यस्तो राम्रो दिन भइरहेको छ आज चाहिँ है। सिमीहरू पनि यत्रो यत्रो भइसकेछ है। यहाँ चाहिँ सबै अर्ग्यानिक रहेछ, सानो कोठेबारीमा है अर्ग्यानिक सब्जीहरू है तपाईँहरूलाई देखाउँदैछु है साथीहरू। कोही जग्गामा चाहिँ मकैहरू पनि सानो सानै रहेछ है, कोही जग्गामा चाहिँ ठुल्ठुलो भइसकेको रहेछ, गोड्ने बेला भइसकेको रहेछ है। यो सानो कोठेबारीको दृश्य तपाईँहरूलाई देखाइरहेको छु है। यहाँ चाहिँ मुला है, मुलाको बोट यहाँ हेर्नु त सबै मुलाहरू चाहिँ यसरी निस्किरहेको छ है। यो चाहिँ पानीले खोदालिएको होला है। र यसरी यो चाहिँ सेतो मुला रहेछ, सबै यहाँ यसरी के भएर निस्किरहेको छ है। यहाँ जति पनि देखाउँदैछु है यो सबै अर्ग्यानिक सागसब्जी है। यहाँ सानो कोठेबारीमा यहाँ फुलकोपी पनि भइरहेको छ। यो चाहिँ फुलकोपी है, फुलकोपी चाहिँ भर्खर हुँदै रहेछ है, यत्रो यत्रो भइसकेको रहेछ। र उयो माथि देख्दै गरेको चाहिँ है बन्दकोपी, बन्दकोपी त कत्रो कत्रो भइसकेको रहेछ है। यहाँ चाहिँ सिमी, सिमीमा थाङ्रा देख्नु हुँदैछ है, सिमी रहेछ। यहाँ चाहिँ अर्ग्यानिक सब्जीहरू चाहिँ मजाले लगाएको रहेछ है, मजाले हुँदै रहेछ सब्जीहरू पनि। यहाँ चाहिँ फेरि बिट रहेछ है, बिट पनि रोपेको रहेछ। यतापट्टि बिँको बोटहरू रहेछ है। यो चाहिँ सागको बिजन राख्नु भएको होला है, सागको बिजन जस्तै लाग्यो। यो मेवाको बोटमा चाहिँ एक एकवटा फलहरू लागेको रहेछ है, तर पत्ताहरू चाहिँ बेसी छैन रहेछ। हेर्नुहोस् है साथीहरू, अहिले चाहिँ तपाईँहरूलाई बारीहरू देखाइरहेको छु है। यस्तो गरम कि यहाँनिर चाहिँ म चाहिँ यहाँ रुखको, यो रुखको फेदमुनि बसिरहेको छु है शीतलमा। यस्तो गरम छ यता। यहाँको गाउँहरू चाहिँ तपाईँहरूलाई यसरी देखाइरहेको छु है।
आज यस्तो छ दिन चाहिँ, घाम चाहिँ यस्तो छ है। आकाशहरू सबै एकदम क्लियर छ आज चाहिँ, यस्तो सफा छ। टन्टलापुर घाम लागिरहेको छ कि गरम।
आज चाहिँ यस्तो छङ्ग देखिरहेको छ है आकाशहरू पनि। यसो दिन हेर्दा पनि अब यस्तो उज्यालो सफा फ्रेस देखिरहेको छ आज चाहिँ है। यस्तो राम्रो घमाइलो घाम लागेर है राम्रो देखिरहेको छ। हेर्नुहोस् है साथीहरू, सबै जग्गा हरियो परियो है, बाटोहरू पनि यति सफा राम्रो। कति आज मलाई नै आनन्द लागिरहेको छ है। अब फेरि उकालो हिँडाइ पर्छ है, हिँड्नु पनि मजै आइरहेको छ। तपाईँहरूलाई आउँदा जाँदाको यस्तो भिडियोहरू देखाइरहेको छु है। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर त्यही कमेन्टमा लेखिदिनुहोस् होला है।
उकालो हिँड्दैछ अहिले चाहिँ है। अब माथि पेदुङ निस्किनु निकै टाइम लाग्छ है। यस्तो पोल्ने घाम लागिरहेको छ हो, र पनि मैले विङ्स ज्याकेट चाहिँ लगाइरहेको छु है। आया, अब यो उकालो चाहिँ अब अलिकति हिँड्नै पर्छ है।
उकालोमा बिसाउँदै जानुपर्छ है, सक्दैन हाम्रो भाउजू चाहिँ सिधै हिँड्छ, बिसाउँदैन है।
भाउजू माथि पुग्यो है, म चाहिँ अलिक तलै छु। थाक्यो। आज मर्निङ वक हुँदैछ है, हिँड्दा बोल्नै सक्दैन है, गरम त्यस्तै, उकालोमा हिँडाइ त्यस्तै। एकछिन यहाँ बिसाउँ, यो रुखहरूको मुनि अलिकति शीतल रहेछ हो, एकछिन यहाँ बिसाउँ है। यो माथिको स्कुल है, ग्रेस स्कुल। शीतल भयो अलिक है। भाउजू यहाँ उभिरहेको छ। ओह, आज यही बाटोको भिडियोहरू हुनेछ है। पानी किन आऊ एउटा, तिर्खा लाग्यो। ओह, 10 गर्ने मागन गोजीमा हालेँ। अब चाहिँ अलिक शीतल भयो है, घाम पनि गयो। खाँदै हिँड्दैछु चाहिँ, चिप्स खाँदै हिँड्दैछ दुईजना। आज वक दामी भयो। हरिओम। पेदुङ आइपुगेँ बजार है। आज कस्तो दामी भइरहेको छ दिनै।
भाउजूले अब सब्जी किन्ने अरे है, के कस्तो रहेछ देखाउँदैछु है। र भ्लग्सलाई पनि यतिकै एन्ड गर्छु है। माथिल्लोपट्टि जाने सब्जीमा चाहिँ।
पेदोङ बजार आइपुगेँ है।
सब्जीहरू चाहिँ यस्तोहरू रहेछ है, सबै अर्ग्यानिक हुन्छ। यहाँनिर मुन्टाहरू रहेछ, साग, निङ्ग्रो, सिमी है, यो सबै अर्ग्यानिक, खानु एकदम राम्रो हुन्छ है। र साथीहरू, यो भ्लग्सलाई म यहीँ एन्ड गर्दैछु है। के कस्तो लाग्छ हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनुहोस् होला है।